नयाँ शक्ति नेपालले चन्दा सङ्कलनमा विषयका विविध विधि र सीमा निर्धारण गरेको छ, जसअनुसार बिना शर्त एक आर्थिक वर्षमा व्यक्तिबाट रु 50,000 र संस्था फर्म कम्पनीबाट रु 20 लाख भन्दा धेरै चन्दा लिने छैन। यसका साथै विदेशी नागरिक, बहालवाला सरकारी कर्मचारी तथा पूर्णत नेपाल सरकारको अनुदानमा आश्रित वा नेपाल सरकारको 51% भन्दा बढी स्वामित्व भएको संस्थाका कर्मचारी, प्रचलित कानुन बमोजिम बैंक तथा वित्तीय संस्थाको ऋण नतिरी वा सार्वजनिक ठेक्कामा गलत काम गरी कालो सूचीमा परेको व्यक्ति, फौजदारी अभियोगमा जेल परेको व्यक्ति, भ्रष्टाचारको अभियोगमा छानबिनको क्रममा रहेको व्यक्ति, मुद्दामा रहेको वा अदालतको भ्रष्टाचारी भनी फैसला गरेको व्यक्ति, विदेशमा दर्ता भएको संस्था, नेपालमा दर्ता भएको भए पनि विदेशी सरकारको 51% भन्दा बढी स्वामित्व भएको कम्पनीको सब्सिडारी संस्था, फर्म वा कम्पनी, धार्मिक साम्प्रदायिक उद्देश्य भएका र त्यस्ता गतिविधि गर्ने संस्थाबाट पार्टीले चन्दा लिने छैन। यसैगरी चन्दा दिने व्यक्ति, संस्था, फर्म, कम्पनीको नाम, ठेगाना दिएको रकमको अभिलेखमा राखिनेछ। यस्तो विवरण प्रत्येक 6 महिनामा नयाँ शक्ति नेपालको वेबसाइटमा सार्वजनिक गरिनेछ। प्रत्येक आर्थिक वर्षको वित्तीय विवरणमा चन्दा सङ्कलनको पूर्ण विवरण प्रकाशित गरिनेछ। नयाँ शक्ति नेपालले दाताको नाम र ठेगाना नखुलेको स्रोतबाट चन्दा दान दातव्य ग्रहण गर्ने छैन। यदि कुनै दाताले व्यक्तिगत सुरक्षाका कारण आफ्नो नाम सार्वजनिक नगर्न चाहेमा नयाँ शक्ति नेपालले आन्तरिक अभिलेखमा जनाई नाम सार्वजनिक गरिने छैन। तर नेपालको संविधान र प्रचलित कानुन बमोजिम अधिकार प्राप्त निकायले त्यस्ता दाताको विवरण माग गरेमा उपलब्ध गराइनेछ। पार्टीको चन्दा सङ्कलन पारदर्शी, उत्तरदायी र सहभागितामूलक हुनेछ। यस प्रायोजनको निम्ति 10,000 भन्दा माथिको चन्दा बैंक चेकबाट मात्र लिइनेछ। चन्दाको लागि कसैलाई कुनै किसिमको दबाब दिने छैन। प्रत्येक वर्षको वैशाख र कार्तिक महिनामा समय तोकी चन्दा सङ्कलन अभियान चलाइनेछ। नयाँ शक्ति नेपालको आधिकारिक परिचय पत्र, प्रचार सामग्री र चन्दाको लागि गरिएको अपिलसहित कम्तीमा 5 जनाको समूहले घर दैलो कार्यक्रम गरी चन्दा सङ्कलन गर्नेछन्। चन्दा लिएपछि चन्दाको रसिद दिइनेछ र दर्ता पुस्तिकामा विवरण चढाई चन्दादाताको दस्तखत लिइनेछ।
हामी आत्मनिर्भर बन्ने र हाम्रा कार्यकर्ता बाट नै उठाएर पार्टी चलाउने नै हाम्रो मुख्य लक्ष्य छ। त्यसो भएको हुनाले हामी सदस्यता शुल्क, विभिन्न सेवा शुल्क, उम्मेदवारी शुल्क यस्तो चाहिँ चलाएर चाहिँ आफै आत्मनिर्भर बन्ने नै हाम्रो मुख्य जोड छ। त्यसको सँगसँगै फेरि हामी एउटा असल राजनीति पनि गर्दैछौँ, विकास र समृद्धिमुखी राजनीति पनि गर्दैछौँ। त्यसको निम्ति निजी क्षेत्रसँग पनि हामीले असल राजनीतिको निम्ति लगानी गरौँ, इन्भेस्ट फर गुड पोलिटिक्स भन्ने यस्तो अन्यत्र पनि प्रचलन छ। त्यस्तो एउटा अभियान चलाएर उहाँहरूका सुझावहरू पनि लिने र उहाँहरूलाई चाहिँ यसमा सहयोग गर्नुहोस्, इन्भेस्ट गर्नुहोस् भनेर पनि आग्रह गर्ने, त्यो पनि हामीले गर्छौँ। र अन्ततः फेरि हामी आत्मनिर्भर हुने नै हाम्रो कोसिस त हुन्छ। तर संसारभरि जहाँसुकै पनि के हो भने मुख्य कुरा भनेको त स्वैच्छिक ढङ्गले कलबर बल प्रयोग गर्नु हुँदैन र कुनै शर्तमा लिनु हुँदैन। मुख्य प्रश्न त्यहाँ हो र त्यो पारदर्शी बन्नुपर्छ, प्रश्न त्यो हो। त्यसो भएको हुनाले अब सधैँ नउठाने भन्ने त संसारमा जहाँ पनि छ, मुख्य कुरो पारदर्शी विधिसम्मत हुनुपर्छ भन्ने छ। र जहाँसम्म तेस्रो प्रश्न गर्नु, त्यसो भएर मेरो कुनै पनि टिप्पणी छैन। अब फलेको रुखमा मान्छेले फल खान झटारो हान्छ, रुखले झटारो फर्काउँदैन, फल दिन्छ। फेरि जुन दुई देशको बिचमा सम्बन्ध कटु बन्दै गएको थियो, कमसेकम प्रधानमन्त्रीको भ्रमणले एउटा राजनीतिक तहमा संवाद बनेको छ, त्यस अर्थमा सकारात्मक छ। अब अन्य कुराहरू त अब सबैतिरबाट टिप्पणी आएको छ, खासै उपलब्धिमूलक भएको भन्ने त आउँदैन, तैपनि सम्बन्ध वार्ता सुरुवात हुनलाई हामीले यसलाई सकारात्मक ढङ्गले नै ग्रहण गर्छौँ। कुनै पनि पार्टीले आफ्नो चाहिँ यो आर्थिक स्रोत कार्यविधि यसरी सार्वजनिक गरेको र प्रतिबद्धता जाहेर गरेको बनाएको मलाई चाहिँ याद छैन।
बनाएकै छैन, बनाएकै छैन।
यदि त्यो छ भने बताइदिनु होला। तर त्यसैले अब हाम्रो परीक्षा सुरु भयो यहाँबाट। आज त हामीले सार्वजनिकरण गऱ्यौँ, अब उपरान्त तपाईँले एकदम सूक्ष्म चाहिँ दर्शक यन्त्रले, एउटा दूरदर्शक यन्त्रले हामीलाई हेरेर तपाईँले खबरदारी गरिदिनुपर्छ र हामीले के विश्वास छ भने हामी तपाईँको परीक्षामा खरो उत्रन्छौँ।
लेखाङ्कनका प्रतिवेदनमा हामीले सम्भवतः नेपालमा कुनै पनि दलले हामी नेपाल लेखा मापदण्ड पालना गरेर नेपाल सरकारको प्रचलित कानुनहरू पालना गरेर लेखा राख्छौँ भनेर भनेको अरू कुनै पनि दल छैन होला, हामीले त्यो भनेका छौँ। र त्यसपछि गएर खरिद गर्नको निमित्त पनि, खर्च गर्ने सन्दर्भमा खरिद गर्नको निमित्त पनि यदि केही गरी खरिद गर्ने प्रक्रियामा हामीले सबैलाई सरिक गराउनु पर्ने हुन्छ। खास गरी केही रकमभन्दा माथि, 3 लाखभन्दा माथिको सामग्री खरिद र 10 लाखभन्दा माथिको निर्माण सम्बन्धी काम गर्नु पर्यो भने सार्वजनिक खरिद ऐनकै प्रक्रिया पालना गरेर हामी खरिद गर्छौँ, हामी पारदर्शी हुन्छौँ, उत्तरदायी हुन्छौँ र सबैलाई समान अवसर दिन्छौँ भन्ने व्यवस्था पनि यसमा राखिएको छ र प्रतिवेदन चाहिँ हामीले सार्वजनिक गर्छौँ भन्ने कमिटमेन्ट छ। आन्तरिक नियन्त्रणको निमित्त जसले पैसा को कारोबार गर्छ र खर्च स्वीकृत गर्छ ती व्यक्ति एउटै हुनु हुँदैन। एजेन्सीको नियन्त्रण गर्ने जुन किसिमको पद्धति हामीले सार्वजनिक संस्थाहरूमा देख्छौँ, त्यही पद्धति स्थापित गर्न खोजिएको छ र अन्तिम लेखा परीक्षण नेपालमा दर्ता भएको चार्टर्ड एकाउन्टेन्टले मात्रै गर्ने भन्ने व्यवस्था गरिएको छ। र त्यसको निमित्त परिषदले अलग्गै एउटा लेखा समितिको व्यवस्था गर्ने, लेखा समितिले जसरी व्यवस्थापिका संसदमा सार्वजनिक लेखा समितिले समितिले काम गर्छ त्यसै गरी नै परिषदको अथवा यो नयाँ शक्ति नेपालको सम्पूर्ण खर्चको आम्दानीको हिसाब किताबलाई परीक्षण गरेर त्यसमा कुनै किसिमको दुरुपयोग अथवा हिनामिना भएको छ कि छैन भन्ने कुरा चेक जाँच गर्ने काम, हेर्ने काम चाहिँ समितिले गर्छ भन्ने व्यवस्था गरिएको छ। सार्वजनिक उत्तरदायित्वको प्रावधान त्यहाँ राख्नुभयो। सबभन्दा ठुलो उत्तरदायित्व भनेको कसैबाट कुनै उपहार लिने र उपहार लिए बापत त्यो काम गराइदिन कुनै पार्टीका नेताहरू दौडिने, कोही कर्मचारीको सरुवाको लागि दौडिने, कसैलाई ठेक्का दिलाउनको अथवा दौडिने, कसैलाई ठेक्का फसाउनको निम्ति दौडिने, त्यो परम्परा स्थापित नहोस् भनेर 1000 रुपियाँभन्दा बढी मूल्य पर्ने कुनै पनि किसिमको उपहार लिन पाइन्न भन्ने कुरा भर्खरै भनिहाल्नुभयो। र त्यसपछि गएर सम्पत्ति विवरणको हकमा चाहिँ सबै तहका परिषदका सदस्यहरूले सम्पत्ति विवरण दिनुपर्छ, तर सम्पत्ति विवरण मध्येमा चाहिँ केन्द्रीय परिषदका सदस्यहरूको सार्वजनिक नै गरिन्छ, वेबसाइटमा राखिन्छ, अरू तहकाको चाहिँ सिलबन्दी रहन्छ। यदि कुनै निगरानी गर्ने निकायहरूले अख्तियारले अथवा कसैले माग्यो भने त्यो दिन सकिन्छ भन्ने व्यवस्था गरिएको छ। र प्रयोग गरिएको फारम चाहिँ भ्रष्टाचार निवारण ऐनमा जुन फारम प्रयोग गरिएको छ हामीले त्यही फारममै प्रयोग गरौँ। राजनीतिक दलले पनि देशको कानुन मान्नुपर्छ भन्ने कुराहरू यहाँ 3-4 ठाउँमा स्थापित गरिएको छ।